नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज मञ्जुश्री फाइनान्सको कम्पनीको विश्लेषण सम्बन्धी यो भिडियो लिएर आएको छु। यो कस्तो कम्पनी रहेको छ, यस्तो वित्तीय सूचाङ्कहरू कस्तो अवस्थामा रहेका छन्, लगानी गर्नका लागि अहिले यो कम्पनी चाहिँ उचित छ कि छैन भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। यो साता फाइनान्स उपसमूहको परिसूचक 2.88%ले घटेको छ। गत साता 2451.33 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो साता 70.53 अङ्क घटेर 2380.80 बिन्दुमा झरेको छ। सोही उपसमूहको एक कम्पनी रहेको छ मञ्जुश्री फाइनान्स। यो साता फाइनान्सको सेयर मूल्य 48 रुपियाँ 80 पैसाले घटेको छ। गत साताको अन्तिम कारोबारको दिन भने 822 रुपियाँ 80 पैसा रहेको यो फाइनान्सको अन्तिम मूल्य भने यो साता 774 रुपियाँ कायम भएको छ। गत साताको अन्तिम कारोबारको दिन फाइनान्सले सेयर मूल्य टेवा क्षेत्र नजिकै झरेको छ र सो दिन इन्ट्राडेमा टेवा क्षेत्रसम्म झरेको यो फाइनान्सको सेयर मूल्य अन्तिम समयमा भने सो क्षेत्रभन्दा माथि बन्द भएको हो र हाल फाइनान्सको टेवा क्षेत्र भने 735 देखि 765 रहेको छ। आगामी दिनमा फाइनान्सको सेयर मूल्य उकालो लागेमा 845 देखि 870 को क्षेत्रमा प्रतिरोध सामना गर्ने देखिन्छ। यो साता साप्ताहिक रूपमा फाइनान्सको सेयर मूल्यले लामो टुप्पी र छोटो पुच्छर भएको रातो मैनबत्ती बनाएको छ र यसले यो साता बजारमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ र यस्तो यो कारोबारले चाहिँ यो अन्तिम कारोबारको दिनमा नै सेयरले चाहिँ रातो इन्भर्टेड ह्यामर जस्तो मैनबत्ती बनाएको छ र यो दिन कारोबारको सुरुवातमा सेयर मूल्य बढ्ने प्रयास गरे तापनि बिक्रीकर्ता हाबी हुँदाखेरि असफल भएको सङ्केत प्रदान गरेको छ। र यो साता फाइनान्सले दैनिक औसतमा 59,249 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन फाइनान्सको 20 दिने औसत भोल्युम भने 77,232 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा दैनिक औसत भोल्युम भने 23.28%ले कम हो। प्राविधिक विश्लेषणको अर्को उपकरण एमएसिडीमा यो साता फाइनान्सको सेयर मूल्य बेयर्स प्रवृत्तिमा रहेको छ र यो साता फाइनान्सले एमएसिडी रेखा र सिग्नल रेखाभन्दा तल रहेको छ भने यी दुवै रेखा हिस्टोग्राम नकारात्मक क्षेत्र रहेको छ र साताको अन्त्यतिर एमएसिडी रेखा र सिग्नल रेखा बीचको दूरी र हिस्टोग्रामको उचाइ बढ्दो क्रममा रहेको छ। स्टोकास्टिक्स आरएसआई अनुसार कम्पनीको फाइनान्सको सेयर मूल्य अहिले ओभरसोल्ड जोनमा रहेको छ। यसले बजारको फाइनान्समा सेयर खरिद चापको तुलनामा बिक्री चापहरू बढिरहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिसम्ममा फाइनान्सले 21 करोड 89 लाख खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 27.93%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा फाइनान्सले 17 करोड 11 लाख रुपियाँ खुद नाफा कमाएको थियो र खुद ब्याज आम्दानी बढेसँगै इम्पेयरमेन्ट चार्ज घटेको कारण फाइनान्सको खुद नाफा बढ्न पुगेको र समीक्षा अवधिमा फाइनान्सको खुद ब्याज आम्दानी 10.24% बढेको छ भने खुद फिर तथा कमिसनको आम्दानी 2.95% बढेको छ र त्यसैगरी समीक्षा अवधिमा फाइनान्सको कुल सञ्चालन आम्दानी 10.15% र सञ्चालन मुनाफा 10.29% बढेको छ र फाइनान्सको इम्पेयरमेन्ट चार्ज भने समीक्षा अवधिमा 14 करोड 54 लाख रुपियाँबाट घटेर 11 करोड 75 लाख रुपियाँमा सीमित भएको छ। चैत्र मसान्तसम्ममा फाइनान्सको वित्तीय वितरण योग्य मुनाफा भने 30 करोड 54 लाख रुपियाँ रहेको छ भने वितरण योग्य प्रति सेयर आम्दानी 30 रुपियाँ 13 पैसा रहेको छ। 1 अर्ब 35 करोड 95 15 लाख रुपियाँ चुक्ता पुँजी भएको यस फाइनान्सको जगेडा कोषमा 1 अर्ब 11 करोड 9 लाख रुपियाँ सञ्चित छ। चैत्र मसान्तमा फाइनान्सको 22 अर्ब 73 करोड रुपियाँ निरपेक्ष सञ्चालन गरेर 19 अर्ब 85 करोड रुपियाँ कर्जा लगानी गरेको छ। नाफासँगै फाइनान्सको प्रति सेयर आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा फाइनान्सको यस्तो आम्दानी 4 रुपियाँ 71 पैसाले बढेर 21 रुपियाँ 60 पैसा पुगेको छ। सो अवधिसम्ममा फाइनान्सको प्रति सेयर नेटवर्थ 182 रुपियाँ 20 पैसा रहेको छ। साताको अन्तिम मूल्यको आधारमा फाइनान्सको मूल्य आम्दानी अनुपातमा 35.83 गुणा र price to book value ratio 4.25 गुणा रहेको छ।
हाल नेप्सेमा फाइनान्सको 1,35,15,528.50 किता सेयर सूचीकृत छन्। गत बिहिबारको फाइनान्सको अन्तिम बिक्री मूल्य भने 774 रुपियाँ कायम भएको थियो र यस अनुसार फाइनान्सको कुल बजार पुँजीकरण 10,46,10,19,059 रुपियाँ रहेको छ। फाइनान्सको पछिल्लो 80 दिने औसत मूल्य भने 737 रुपियाँ 90 पैसा र त्यस्तै फाइनान्सको 52 हप्ताको उच्च सेयर मूल्य भने 938 रुपियाँ भने न्यून भने 545 रुपियाँ रहेको छ। यो साता ब्रोकर नम्बर 35ले फाइनान्सको सबैभन्दा बढी सेयर खरिद गरेको छ भने सो ब्रोकरले यो साता फाइनान्सको 39,175 किता सेयर बिक्री गरेर 31,676 किता सेयर खरिद गरेको छ। यो साता ब्रोकर नम्बर 63ले 27,030 किता सेयर खरिद गरेको छ भने 31,614 किता सेयर बिक्री गरेको छ। फियर एन्ड ग्रिड मिटरमा फाइनान्स अहिले न्युट्रल जोनमा रहेको छ। उपलब्ध तथ्याङ्कका आधारमा गरिएको यो विश्लेषण आफैमा पूर्ण भने होइन। लगानीकर्ताले लगानी गर्नु निर्णय गर्नु अघि थप अध्ययन विश्लेषण आफैले गर्नुपर्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।